नेपाली साङ्केतिक भाषाको शिक्षक। आजको पाठमा तपाईलाई नेपाली साङ्केतिक भाषामा नयाँ वर्षको शुभकामना दिने तरिका सिकाउँछु। आज नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते मेरो जन्मदिन पनि हो। आज बिहानैदेखि धेरै आफन्त साथीहरूबाट शुभकामना दिइरहनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु। र नयाँ वर्षको उपलक्ष्यमा मेरा आफ्ना हजुरबुवा, हजुरआमा, बुवा आमा, काका काकी, मामा माइजू, साथीहरू, मेरा आदरणीय गुरुहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई नयाँ वर्ष 2075 सालको हार्दिक शुभकामना भन्न चाहन्छु। अब म नेपाली साङ्केतिक भाषाको शिक्षक भएको नाताले मेरो आफ्नो विद्यार्थीहरूले एकले अर्कोलाई, साथीलाई, आफ्नो आफन्तलाई शुभकामना दिँदा कसरी दिने छोटो जानकारी दिन्छु। स गर्दाखेरि दुईटै हातमा यस्तो हुन्छ, यो दन्ते स बनाउने र यसरी कुन छेउबाट यसरी अगाडि लाने शुभकामना। नयाँ भन्दा यसरी राख्ने, नयाँ आफूतिर तान्ने, नयाँ वर्षको शुभकामना भन्ने, नयाँ वर्षको शुभकामना। हार्दिक, एकदम भित्रैदेखि हार्दिक हार्दिक गर्ने, यसरी पाना लभको सङ्केत बनाउने, हार्दिक शुभकामना भन्नुपर्छ। नयाँ वर्षमा विगतका वर्षहरूमा भएका गल्ती कमजोरीहरू हटाउँदै राम्रा काम गर्न सकियोस् भन्ने शुभकामना दिन चाहन्छु। मान्छे आफ्नो लागि मात्रै काम गर्छ भने त्यो स्वार्थी हो। स्वार्थी मान्छे पापी पनि हुन्छ। ऊ कहिल्यै पनि ठुलो हुन सक्दैन। आफूले सकेसम्म एक दिनमा एउटा मात्र राम्रो काम गर्न सकियो भने आफ्नो भित्र आत्मा खुसी हुन्छ। गल्ती काम गर्यो भने आफैलाई पोल्छ, दुख्छ, पिर लाग्छ। त्यसैले हामीले एक दिनमा एउटा मात्र भए पनि राम्रो काम गर्न सकौँ भन्ने शुभकामना दिन चाहन्छु। र सरकारलाई पनि म बिन्ती अनुरोध गर्न चाहन्छु कि बहिरा बालबालिका पढ्ने विद्यालय छैन। विभिन्न विद्यालयहरूमा स्रोत कक्षाको रूपमा राखेका विद्यार्थीलाई एउटै विद्यालयमा समेटेर सञ्चालन गर्ने हो भने बहिरा विद्यालय सञ्चालन हुन सक्छ। धेरै फाइदा छ। एउटै विद्यालयमा सञ्चालन गर्ने हो भने बहिरा विद्यार्थी पढाउने शिक्षकहरू धेरैजना हुन्छ र आफ्नो आफ्नो विषयगत शिक्षण गर्न पढाउन सकिन्छ। त्यो एउटा फाइदा भयो। अर्को फाइदा भनेको विद्यार्थीहरू यो विद्यालयमा फेल भयो, अर्को विद्यालयमा पठाउने विभिन्न पोसाकको समस्या फेर्नु, त्यस्तो समस्या पनि आउँदैन। र विद्यालयको भौतिक विकास गर्न पनि सहयोगीहरूले सहयोग गर्न पनि एउटै ठाउँमा एउटै विद्यालय विकास गर्न धेरै धेरै सहयोग पुग्दछ। त्यसकारण सरकारको पनि ध्यान जाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।